नमस्ते। तिमी कालिन्चोकको यस्तो विकट ठाउँमा यसरी पसल राखेर बसेको छौ, कहाँ हो घर तिम्रो?
तारेभिर।
तारभिर हो। अनि तिमीले अलिकति जाऊ त, तिमीले यति पसल राखेर बस्छौ, कति व्यापार हुन्छ दिनमा?
कोही बेला व्यापार हुँदैन।
हो है।
कोही बेला।
अनि तिमी स्कुल जानु पर्दैन?
छाडे।
छाड्यो है। अनि यो यसो गरेर तिमी व्यापार गरेर के फाइदा हुन्छ त तिमीलाई?
यो बाजे बोजूले पठाएको।
ए, बाजे बोजूले पठाएको पसल गर अनि कमाएर तिमीले पसल राखेर बाजे बोजूले लगिदिनु पर्छ हो। ए, कति वर्षको भयो? 15 वर्षको भयो। अनि तिमीलाई स्कुलै पढायो भए हुन्थ्यो नि यो पसल गर्नुभन्दा त, पढेर ठुलो मान्छे बन्नुपर्छ। यस्तो कालिन्चोक जस्तो विकट ठाउँमा समुद्र सतहबाट धेरै हाइट छ, यता पुरै हिमालभन्दा केही देखिँदैन। यहाँ चाहिँ हामीले आज एउटा भाइलाई भेट्यौँ, यो भाइसँग राम्रो मिठो कुराकानी गरौँ, जस रमाइलो लाग्यो। तिमी यस्तो भिरको टुप्पामा बस्दा तिमीलाई डर लाग्दैन? Oh my god. Hi guys, welcome to my Facebook channel. Hi guys, welcome to my YouTube channel Mix TV. आज म घुमघामको क्रममा कालिन्चोकमा आइपुगेको छु र यति डरलाग्दो भिरको छेउमा एउटा भाइ बसिरहनु भएको छ। उनी यहाँ पसल छ, व्यापार गर्छन्। बडो डरलाग्दो भिड छ। म तल ओ my God तल जानै सकिरहेको छैन। यस्तो धेरै ठाउँमा घुम्ने गरेको छु, तर हेर्नुहोस् कति डरलाग्दो ठाउँमा यी भाइ बसिरहेको छ। भाइ, तिमी यस्तो भिड डरलाग्दो ठाउँमा बस्दा तिमीलाई डर लाग्दैन? हजुर, लाग्दैन अरे। किन? बानी भइसकेर हो? हामीलाई त बडो डर लागिरहेछ। तल देखाउनुहोस् त, एकदम यहाँबाट समथिङ 2 किलोमिटर जति होला यो ओह्रालो, तर यस्तोमा बसिरहनु भएको छ। अनि तपाईँको शुभ नाम के हो? जीवन थामी हो। जीवन थामी यति भिडमा बस्ने उनीहरू बानी भइसकेको मान्छे हो र यति डर लाग्ने ठाउँ छ, यति भव्य ठाउँ छ कालिन्चोक। तपाईँहरू पनि घुम्नको लागि आउनु सक्नुहुन्छ। कालिन्चोक धेरै रमाइलो रहेछ। उहाँसँग भेटघाट गऱ्यौँ। कालिन्चोकको घुमघामको यात्रा राम्रो भयो। मेरो युट्युब च्यानललाई तपाईँहरूले म धेरै ठाउँमा घुम्न लानेछु यसरी नै। प्लिज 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 सब्सक्राइब गरिदिनु होला र लाइक गरिदिनु होला। यति भन्दै धन्यवाद।